भ्रममा पर्नु हुँदैन। यो एमसीसी यिनीहरूले गरेको, यसको प्रारूप बाबुरामका पालामा माओवादीले गरेको, बाबुराम प्रधानमन्त्री थिए, 6वटा सरकार यसमा संलग्न छन्, एउटा सरकारमा भीम रावल आफै छन् र देव गुरुङहरूले लीलामणिहरूले एमसीसी को बारेमा बजारमा बक्दै हिँड्नुको कुनै अर्थ छैन। आफ्नै पार्टीमा बोल्नुपर्छ, उनीहरूले पार्टीलाई बाध्य बनाउनु पर्यो र त्यहाँभित्र अल्पमत बहुमत गर्नु पर्यो। त्यसपछि कसको खुट्टी कति छ भन्ने देखिन्छ नि त, को एमसीसी को पक्षमा को विपक्षमा भन्ने कुरा क्लियर हुन्छ नि त। अब अहिले त अँधेरोमा ढुङ्गा हानेर क्रान्तिकारी देखिनको लागि, हामी नेपाली जनतालाई भड्काउनको लागि, लडाउनको लागि यो गरेको भनेर म बुझ्छु। म यस्तो हावाको पछाडि लाग्दिनँ छैन।
होइन, माओवादीको आठौँ महाधिवेशनमा पनि यो विषयमा छलफल भयो नि, प्रचण्डले यथा उहाँको राजनीतिक दस्तावेजमा यथास्थितिमा पारित हुँदैन भन्नुभएको छ,
के भने त त्यो यथास्थितिमा पारित हुँदैन भनेको कुन स्थितिमा चाहिँ पारित हुन्छ त? त्यो प्रश्न पार्नु पर्यो नि त। किन पारित गर्नुपर्ने त्यसो भने? किन ल्याउनु पर्ने एमसीसी? हिजो किन ल्याएको त? कसलाई सोधेर ल्याएको? अब आज हामीलाई फाँसी दिने, त्यो ल्याउनेलाई त्यसो भने फाँसी दिनु पर्यो नि त पहिला। किन ल्याएको त हिजो? हिजो प्रचण्डलाई सोधेर गरे बाबुरामले कि एक्लै गरे? यो एक्लै गरेका हुन् भने एक्लै गरेका हुन् भन्नु पर्यो, बाबुरामलाई गद्दार घोषणा गर्नु पर्यो। अब बादललाई गद्दार गर्ने भनेर हिँड्छन् उनीहरू। हिजो चाहिँ गृहमन्त्री बनाए, अनि गद्दारलाई किन गृहमन्त्री बनाएको त? पार्टी फुटाउने भँडो होइन बादल भनेको। अब अहिले माधव नेपाल भनेको पार्टी फुटाउने भँडो होइन, त्यही पार्टीलाई फुटाएर बोकेर हिँडिरहेको छन् त उनीहरू। अनि कसरी बादल गद्दार हुन्छ त फेरि अहिले आएर? यो त डबल टेबल स्ट्यान्डर्ड भएन। यो यस्तो गर्नु हुँदैन। हामी जिम्मेवार हुनुपर्छ, हामी जवाबदेही हुनुपर्छ, संवेदनशील हुनुपर्छ। नेपालका राजनीतिक दलका नेताहरूको जुन यो अवसरवादी चरित्र हो, त्यसले गर्दा आजको स्थिति आयो। यो हावादारी कुरामा अब हामीले लाग्नु हुँदैन। यहाँसम्म यिनीहरूले ल्याए हामीलाई हावामा। हिजो एउटा जौडे नेतासँग भेट भएको थियो एक ठाउँमा, अनि प्रक्रियावश सानो एउटा छेडपेच जस्तो भयो। अब उहाँ त नेता हो, जहाँ पुर्याउनुहुन्छ त्यहाँ जाने हो नि त भने मैले। खोइ पुर्याएको ठाउँमा त तपाईँहरू त जानुहुन्न त भन्नुभयो उहाँले। अनि जहाँ पाए त्यहाँ लाँदै हिँड्नुहुन्छ त कसरी जाने हो त मैले भन्ने, चुप नुरगुर्यो नि अब। किनभने यो एमाले विभाजन कहिले दाहिने कहिले देब्रे गर्ने मध्येको एउटा थियो त्यो। मुखभरिको जवाब भेटायो नि त। अब यसरी ठाउँ ठाउँमा यिनीहरूलाई लखेट्नुपर्छ हामीले। झोला बोक्ने, यहाँ उद्योग बन्द गरेर खाडीमा गएर पसिना बगाउने, अनि त्यहाँबाट यहाँ लेबी तिरेर अनि लोकतन्त्रको गुड्डी हाँक्ने, मिल्छ त्यस्तो कुरा? यहीँ आउनुपर्छ सबैले, नेपालीहरूले, विश्वभरका नेपालीहरूले यहीँ आउनुपर्छ, यहीँ रगत बगाउनुपर्छ र यहाँको नेतालाई सोध्नुपर्छ, तैँले किन उद्योग बन्द गरिस्, तैँले किन हामीलाई विदेशमा पठाइस्, हामीलाई विदेशमा गएर भाँडा माझ्न बाध्य बनाउनु त तँ पो रहेछस् त। उनीहरू भन्न सक्दैनन् भने उनीहरू देख्दैनन्।
तर त्यो कसैले भन्न सकेन नि त, नेपाली युवाहरूले पनि भन्न सकेनन्, नेताहरूकै झोला बोक्दै हिँड्छन् युवाहरू।
त्यसो भने भाँडा माझेर बसिरहनु पर्यो, के गर्नु त मैले अब? त्यो मैले के गर्न सक्छु त्यसो भने? म त केही गर्न सक्दिनँ। तिमीहरूलाई यस्तो बनाएको यिनीहरूले हो भन्ने कुरा मैले आँखासम्म खोलिदिएँ, तैपनि होइन म भारी नै बोकिरहन्छु कोही भन्छ भने म के गर्न सक्छु?
अनि केपी शर्मा ओली र चिनी राजदूत बीच भेटवार्ता भइसकेपछि एक किसिमको एमसीको विषय सतहमा आएको फेरि डाक्टर साहब, तपाईँले चिनको प्रभावलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न एमसी रोकिनुमा अहिलेको परिस्थिति?
बोकिरहन्छन्। अब त्यो होइन, अब त्यो उनले त्यो यस्तो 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 कुराको कुनै अर्थ छैन बाबु।
अनि तपाईँको अध्ययनले के भन्छ?
होइन, उनले भनेकै छ हामीले सरकारमा हुँदा एमसीसी गर्न खोज्यौँ, माओवादीले गर्न दिएन, अहिले हामी प्रतिपक्षमा छौँ, as you know the role of opposition भनेपछि त ओली त क्लियर छन् नि।
अनि चिनको प्रभाव कतिको हुनसक्छ अहिलेको परिस्थितिमा?
चिनको प्रभाव हुनसक्छ भने it's to late, किनभने चिनले नै नेकपा एकता गराएको भन्ने हामी सुन्थ्यौँ। त्यो सम्पूर्ण कालमा उसले एमसीसीको कुरा गरेन, अब अहिले आएर चिनले एमसीसीको कुरा गर्नुको कुनै अर्थ छैन।
अनि याङसीकै प्रभावमा ओली र प्रचण्डको दूरी कम हुँदै गएको हो अहिले,
त्यो म थाहा पाउँदिनँ, अर्काको मनभित्र के छ के छैन म थाहा पाउँदिनँ। परिणाम म के देख्छु भने चाइनाको भूमिका अपरिपक्व छ, म त्यति मात्रै देख्छु, अरू कुरा मलाई थाहा छैन। र त्यो खेल्छ खेल्दैन म भन्न सक्दिनँ, तर भूमिका अपरिपक्व छ र उसले नेपाल र नेपालीको पक्षमा 2072 सालदेखि यता काम गरिरहेको छैन, किनभने सम्पूर्ण उत्तरका नाकाहरू बन्द छन्।
अपरिपक्व छ, त्यसले कुनै भूमिका खेल्दैन।
त्यसले गर्दा हामीलाई ठुलो पीडा छ। हुम्लाको कुरा यही छ, तातो पानीको कुरा यही छ, हिल्साको कुरा यही छ, सर्वत्र यही छ। र हामीलाई चाहिँ उत्तरले नाकाबन्दी गरिरहेछ, हामीलाई नाकाबन्दीमा पारे। अहिले यही कुरा इन्डियाले गरोस् त के हुन्छ? अहिले रक्सौल नाका 24 घन्टा बन्द होस् त के हुन्छ? अनि हुम्ला चाहिँ अनि तातो पानी चाहिँ 6 वर्षदेखि बन्द छ। अनि के गरेर पेट पालिरह होला त सिन्धुपाल्चोकको जनताले? किन हाम्रो त अन्तर्निर्भर इकोनोमी हो नि चाइनासँग त। हाम्रो अघि भनौँ नि हामीले आत्मनिर्भर परनिर्भर, हाम्रो त अन्तर्निर्भर हो चाइनासँग त। हामी चाहिँ उता पनि जाने यता पनि आउने।
होइन, उत्तर नाका चिनको लागि संवेदनशील भएर ऊ अलिकति सशङ्कित भएको हो कि नेपालमा पश्चिमाहरूको इन्ट्रेस्ट बढिरहेको बेला?
अब त्यो हो भने नेपाल सरकारले जिम्मा दिनुपर्छ, किन संवेदनशीलता उसले चाहिँ बरत्न सकेन? यसको जिम्मेवारी यिनै नेताहरूले दिनुपर्छ। अनि चिनको प्रभाव, याल्सीको प्रभाव फलानु भन्ने कुरा कहाँबाट आउँछ? आउँदै आउँदैन। त्यसो भने यी कुरामा त्यहाँ कुरा गर्नु पर्यो। हामी प्रतिबद्ध छौँ एक चिन नीति, हामी चिनको संवेदनशीलतालाई चाहिँ आत्मसात गर्छौँ, तर नेपाली जनतालाई यसरी दुःख दिने कुरा चाहिँ यो पोगर, यो हाम्रो चासो। उनीहरू दुईजना बसेर के कुरा गर्छन् के कुरा गर्दैनन्, अनि त्यो हामीलाई मतलबको विषय हुन्छ। त्यो हामी त नेपाली जनताले दुःख पाएको यो मात्रै देख्छौँ, उनीहरू कोठाभित्र के भन्छन् के गर्छन् त्यो त हामी कहाँ भन्न सक्छौँ? भन्न सक्दैनौँ त्यो हामी।
म आफै हुम्ला पुगेर आएँ, नेपाली जनता त्यहाँ पीडित छन्। म आफै सिन्धुपाल्चोक पुगेर आएँ, त्यहाँ नेपाली जनता एकदमै इभन मजदुर सबैभन्दा बढी पीडित मजदुर छन्, कामदार वर्गहरू छन्। चिन त आफूलाई कम्युनिस्ट पार्टी भन्छ होइन, यिनीहरूले पनि आफूलाई कम्युनिस्ट, प्रचण्डले आफूलाई कम्युनिस्टै भनेको छ नि, शेरबहादुरसँग घाँटी जोडे पनि म कम्युनिस्ट हुँ भन्दै हिँड्छन् त। मेरो विचारमा त यी कोही कम्युनिस्ट होइन, अवसरवादीहरू हुन् यिनीहरू मेरो विचारमा। तर उनीहरू त हुँ भन्दैछन् त, उनीहरू हुँ भन्दैछन् भने अनि त्यसो भने मेहनत गर्छ जनताले के खाइरहेछ त हुम्लामा, के खाइरहेछ त? सिन्धुपाल्चोकमा जुन ड्राइपोर्ट छ त्यो ड्राइपोर्टका मजदुरहरू मात्रै बेरोजगार भएको अहिले 8 वर्ष 6 वर्ष भइसक्यो। तिनीहरूको घरमा कसरी चुलो बल्छ त? त्यो देखाएको छ त यिनीहरूले। त्यो चाहिँ मेरो चासोको विषय भयो। यिनीहरू कहाँ जान्छन्, के गर्छन्, के बोल्छन्, त्यस्ता जाबा कुरासँग मलाई
होइन, नेकपा फुट र जुटको श्रृङ्खलाबाट जुन हिसाबले गुज्रिरहेको छ, चीनले नजिकबाट स्टडी गरिरहेको छ, चीनको मकसद के हुनसक्छ अहिलेको परिवेशमा, ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
चीनको मकसद कुनै अर्को मकसद छैन, आफ्नो देशको सुरक्षा व्यवस्था बलियो गर्ने, आफ्नो अर्थतन्त्रलाई सुदृढ बनाउने। चीन आफ्नो बाटोमा क्लियर छ, चीनलाई यहाँ नमुछौँ।
होइन, नेपालमा एमसिसी आयो भने चीनको संवेदनशीलतामाथि आँच आउँछ भनेर व्याख्या विश्लेषण भइरहेछ नि बौद्धिक वर्गहरूबाट।
त्यसको के अर्थ छ? व्याख्या विश्लेषणको के अर्थ छ? एमसिसी भएको छ 8 वर्ष अगाडि, अनि अहिले आएर व्याख्याको के अर्थ हुन्छ? के हेरेर बस्यो त्यहाँ?
त इम्प्लिमेन्ट त भएको छैन नि त, व्यवहारमा लागू भएको छैन नि त।
त व्यवहारमा लागु भएको छैन, त्यही बेला भन्नुपर्छ यो राम्रो छैन बाबु, यतातिर नजाऊ भन्नु पर्दैन? जुन अघि भेटघाटको त्यो भेटघाटमा के भन्छन् त त्यसो भने? यस्तो कुरा गर्नु पर्दैन? 8-8 वर्ष के हेरेर बस्यो त चिनको राजदूत यहाँ? त्यो बेला चाहिँ सुतेर बस्ने, अनि अहिले हामी चिन के कसो त्यो अब
त्यसो भए एमसिसी रोक्नमा चीनले कुनै भूमिका खेलेको छैन तपाईँको निष्कर्ष?
होइन, मेरो निष्कर्ष होइन, मेरो निष्कर्ष दिने म को हुँ भने उसले खेलेको होला तर मलाई थाहा छैन नि त, उसको नीतिको मात्रै मैले कुरा गरेँ। यदि उसले भूमिका खेलेको भए यो एमसिसी गरेको त माओवादीले हो, प्रचण्ड यस बिचमा 4 चोटि चाइना गयो होला, अनि के कुरा गरे त उनीहरूले भने नि,
वर्षमान पुन चाइनामै हुनुहुन्छ, उपचार गर्नुभयो, उच्च स्तरीय भेटवार्ता गर्नुभयो उहाँले।
अनि के चाहिँ कुरा गर्छन् त उनीहरू भने नि मैले, अनि के चाहिँ भेटभाटमा के चुस्की मात्रै लाउँछन् हो, त्यो चाहिँ मैले भनेको। अब यो को आउँछ को जान्छ त्यो कुरा मलाई के मतलब छ, मलाई के मतलब छ यस कुरा, मलाई परिणाम चाहियो।
त्यसो भए परिणाम के हुन्छ अब देशमा एमसीको विषयमा?
एमसिसी म एमसिसी त हुन्छ, मैले देख्दा त हुन्छ,
एमसी पास हुन्छ, त्यो अकाट्य छ।
अकाट्यतिर नजाउनु। एमसिसी हुन्छ किनभने यो भइसकेको छ, खालि त्यहाँ लान मात्रै बाँकी छ, त्यहाँ लान मात्रै बाँकी छ नि त। अब त्यहाँ नपठाउने हो भने
होइन, कहाँबाट सूचना पाउनुभयो तपाईँले एमसी पारित हुन्छ भनेर? लीलामणि पोखरेल प्रचण्डले स्वयं एमसी यथास्थितिमा पारित हुँदैन भन्नुभएको छ, तपाईँले पारित हुन्छ भनिरहनु भएको छ, यो त एकदम राम्रो स्रोत होला नि।
हेरौँ न रेकर्ड, हेरौँ न रेकर्ड छोडिदिनु, हेरौँ न हुन्छ कि हुँदैन रेकर्ड हेरौँ न त। महाकाली पारित भयो कि भएन, टनकपुर भयो कि भएन, अरुण तिन भयो कि भएन, जतिसुकै साल भए पनि त नेता त यिनै होला नि त, यिनै होइन को हुन् को हुन्, त्यहाँ त म छुइनँ नि, प्रचण्डको ठाउँमा म छु र यिनीहरू नै छन् र यिनीहरू यस्तै छन्।
तर 2052 साल होइन नि त यो।
यदि एमसिसी रोक्ने हो भने रत्न पार्कमा होइन, आफ्नो दलमा लीलामणिले, भीम रावलले, देव गुरुङले रत्न पार्कमा गएर भन्ने होइन कुरा होइन, यो संसदीय दल छन् त्यहाँ राख्ने यो कुरा, त्यहीँभित्र नो भनेपछि त नो भइहाल्यो नि। यो मैले हुन्छ किन भनेको भने यिनीहरूले नै गरेको, हामीले गरे हो र यो
त्यसो भए नेपाली जनताले रोकेर रोकिने विषय स्थिति आएको छैन अब।
रोक नेपाली जनताले रोकेर के रोक्यो मलाई भन्दा त टनकपुर रोक्यो, महाकाली रोक्यो, अरुण तिन रोक्यो, रोक्यो।
तर 70को दशकमा हेर्नुहोस्, 77 सालमा गुठी विधेयक रोकियो।
गुठी विधि त काठमाडौँका जनताले गुठी भएको हुनाले रोकेका हुन्। महाकाली यिनै काठमाडौँका जनता सुस्तालाई लिएर कालापानी लिएर बोल्छन् त, ल बोलौँ त एकपल्ट, त्यत्रै जुलुस निकालौँ त, सुस्ता ठुलो कि गुठी ठुलो, कालापानी ठुलो कि गुठी ठुलो हो? यो नेपाली जनताको मनोवृत्ति छ। जब मनोवृत्ति नै यो छ भने म के गर्न सक्छु?
त्यसो भए जनता निरीह भइरहेछन् अहिले पनि।
अब जनता त निरीह चिजै हो, जनतालाई गति र दिशा दिने त नेतृत्वले, नेतृत्व चाहिँ पराधीन छ।
जस्तो जनता त्यस्तै नेता पाउँछ होइन?
अब त्यो पनि यिनीहरूले भन्ने कुरा हो, त्यो नभनौँ। जनता एक समय उठ्छ, जस्तो माओवादीले जनयुद्ध गरे, जनताकै कारणले त माओवादी जनयुद्ध भयो होइन।
एक जुगमा एक दिन एकपटक आउँछ भन्नुभयो तपाईँले।
अब 62-63को जनआन्दोलन जनताले यिनीहरूले गरे हुन् र जनताले यिनीहरू मरेका छन् र कोही कुनै नेता मरेका छ र जनयुद्धमा? अपवाद बाहेक।
तर डर त्रास धम्कीबाट जनता आए भनेर व्याख्या विश्लेषण भयो अहिले आएर।
अब किन आएको त? डर धाकभित्र त हामी पनि थियौँ, हामी त गएनौँ त, अनि फेरि किन गएका त उनीहरू? डर धाकमा कोही जान्छ?
तर रुकुमकर र रोल्पा गाउँ, दाङका गाउँहरू आतङ्कित थिए त्यो बेला, काठमाडौँसम्म आए।
र आतङ्कित थिए भने पनि त्यो आतङ्कलाई उनीहरूले दुरुपयोग गरेर आजको परिवर्तन ल्याए, त्यो भन्नु पर्यो। तर जनताको साथ बिना त माओवादी उठेको त होइन होला, 62को आन्दोलन भएको त होइन होला। त्यसकारण जनताले चाहिँ एउटा खास समयमा आफ्नो ताकत देखाउँछ, ठुलो एउटा जुलुस निकाल्नु पर्यो, जनतै सडक, जस्तो गुठी विधेयकै कुरा गऱ्यौँ नि, काठमाडौँको जनता ह्वात्तै आयो, गुठी विधेयक फर्क्यो। अब अहिले पनि त एमसिसीको विरुद्धमा तिनै काठमाडौँको जनता आउन् न त एकपल्ट, आउँदैनन् त म के गर्ने त?
त्यसो भए आगामी दशकका समय तपाईँले कस्तो देख्नु भएको छ नेपालको राजनीतिक रूपमा हेर्दाखेरि?
अब राजनीतिक रूपमा हाम्रो अझ अस्थिरता, अराजकता होइन, जस्तो सीके राउतले त देखाइरहेछ नि त। अब गर्दा गर्दै मधेस जाने स्थिति अन्त्य हुन्छ। अब फेरि चाहिँ जातीय क्षेत्रीय प्रवृत्तिहरूले टाउको उठाउँछन् र नेपाली जनताले अझ सकस र कष्ट बेहोर्नुपर्छ। के हुन्छ?
त्यसो भए प्रचण्डले भने चाहिँ युगान्तकारी परिवर्तन फेरि हुँदैन अब।
त्यही हुन्छ। युगान्तकारी परिवर्तन भनेको के हो त्यसलाई बुझ्नु पर्यो। उनी शेरबहादुरको सत्ता विरुद्ध लडिरहँदाखेरिको क्रम चाहिँ युगान्तकारी थियो कि अहिले शेरबहादुरसँग घाँटी जोडिरहँदा चाहिँ युगान्तकारी छ? पहिला त्यो प्रश्न पार्नुपर्छ। जस्तो एमसिसीको कुरा भने नि मैले, एमसिसी गरेको त हामीले होइन। अब पहिला उनीहरू एमसिसी गर्ने अनि अब नेपाली जनता सडकमा आउनु पर्यो अरे। किन सडकमा आउनु पर्ने? हामीले त यस्तो चिजलाई ठिकसँग व्यवस्थापन गर भनेर प्रतिनिधि सभामा उनीहरूलाई प्रतिनिधि बनाएर पठाएको होइन। त्यसमा उचित छलफल गरेर के राम्रो हुन्छ के नराम्रो हुँदैन त्यसलाई पारित गर्ने कि असफल गर्ने ठाउँ त त्यो हो नि त। अब उनीहरू त्यो विषय लिएर चाहिँ रत्न पार्कमा लिएर पोखिदिन्छन्। अब रत्न पार्कले एमसिसी हुन्छ कि हुँदैन निर्णय गर्न सक्छ? त्यो गर्ने ठाउँ रत्न पार्क हो
तर हरेक आन्दोलन सडकबाटै सुरु हुन्छ नि।
त। त्यसो भने सडकबाट आन्दोलन सुरु त्यसको लक्ष्य हुन्छ होला नि त। जस्तो
एमसिसी खारेज गर्ने लक्ष्य,
एमसिसी खारिज गर्ने लक्ष्य हो भनेदेखि पहिला ती प्रतिनिधिहरूलाई फिर्ता पठाउँ, त्यसको वैधता के हो त?
प्रतिनिधिहरूलाई संसद भवनै छिर्न दिन्न भनेर सिपी गजुरेलहरू भनिरहनु भएको छ, प्रकाण्ड भन्नु रह।
त्यहाँ त ऊ अदालतमा प्रधान न्यायाधीशलाई छिर्न दिन्न भन्छन् बाबु, यहाँ छिरेनन् त प्रधान न्यायाधीश अदालतमा। कहाँ पुग्यो त अहिले बारको आन्दोलन? यो पनि त्यस्तै हुन्छ।
ठिक छ, जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र नेपालीलाई के भन्न चाहन्छु भने सबै बुझौँ कुरा के हो, एमसिसी के हो, किन नेताहरू यस्ता छन्, प्रचण्डहरू के खेल खेल्दैछन्, नेकपा किन फुट्यो, माधव नेपाल किन विभाजित भएका हुन्, ठिकसँग बुझौँ न अनि धारणा बनाऊ। देव गुरुङहरूको भूमिका के हो, भीम रावलको के हो, लीलामणिको के हो, उनीहरू को हुन्, हो यस्ता प्रश्नहरूमा केन्द्रित हुन। सुरेन्द्र केसी को होमा नजाउँ क्या। सुरेन्द्र केसी त एउटा अनुसन्धान गरेर विश्वविद्यालयमा पढाउने एउटा निरीह टिचर हो, मनमा लागेको कुरा भन्छ, यति हो कुरा
अब जनताले नेता बुझ्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
होइन। नेताले बुझ्नुपर्छ होइन, नेता सही नेता छान्नु पर्यो।
निर्वाचनमा परिणाम देखाउनुपर्छ होइन? निर्वाचनमा परिणाम देखाउनु पर्यो। अब
यस निर्वाचनमा परिणाम देखाउनु पर्यो। यी फटाहरूलाई त्यहाँबाट नरोक्ने हो भने यस्ता एमसिसी नै 10वटा गर्छन्। किन महाकाली गर्ने यिनै हुन् नि, टनकपुर गर्ने यिनै हुन्, सुस्ता छोड्ने कालापानी छोड्ने पनि यिनै हुन्, अरुण तिन गर्ने यिनै त हुन्। अनि तिनै अरुण तिन गर्नेलाई सङ्खुवासभाले निर्वाचित गरेर पठाउँछ भने तिनीहरूलाई नै चाहिँ जस्तो अब अहिले एउटालाई त्यहाँ तुइनबाट मार्यो नि दार्चुला होइन, अब
दार्चुलामा धामीलाई।
दार्चुलाले अब यो तुइन चाहिँ दुर्घटना हो, यो हत्या होइन भनिदियो। अब उसैलाई निर्वाचित गरेर फेरि पठाउँछन् भने म के गर्न सक्छु बाबु? मेरो हातमा के छ भनेको?
त्यसो भए जनता के चाहिरहेका छन्? सङ्घीयताको विरोध गर्छन् जनताले, यिनै सङ्घीयताको पक्षधर, धर्मनिरपेक्षताको पक्षधरलाई जिताउँछन्।
सिद्धियो नि त। यिनीहरू सङ्घीयता हुँदैन भन्छन्, चित्रबहादुरलाई भोट हाल्दैनन्, हिन्दू राज्य चाहिन्छ भन्छन्, राप्रपालाई भोट हाल्दैनन्, अनि माओवादीलाई भोट हाल्ने, मधेसवादीलाई भोट हाल्ने, अनि कहाँबाट सङ्घीयता हट्छ त भनेको? यो तत्त्व कुरालाई बुझ्नु पर्यो हामीले।
त्यसो भए तपाईँले भने चाहिँ खुदो खाने बेला आयो।
खुदो त खाइरहेछन्, यहाँभन्दा के खुदो खानु बाबु? खुदो खाइरहेछन्, खुदो खानबाट चाहिँ मुक्त हुनु पर्यो, बस्नु पर्यो। मैले भने चाहिँ त्यो हो।
सबभन्दा धेरै सेयरमा लगानी गर्ने मध्येमा वर्तमान तपाईँको अर्थमन्त्री पनि हुनुहुन्छ होइन, जनार्दन शर्माज्यू। कम्युनिस्ट पार्टी जसले शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने, अघि मैले भनेको पढ्दैनन् बिचराहरू भनेको त्यो हो कि संसारमा कहीँ पनि कुनै पनि कम्युनिस्ट लिटरेचरमा शिक्षा र स्वास्थ्य निजीकरण गर्नुपर्छ, यसमा बिजनेस गर्नुपर्छ भनेर कम्युनिस्टहरूलाई पढाइँदैन, पढिँदैन, यस्तो कहीँ छैन। तर नेपालका कम्युनिस्ट पार्टीहरूका मात्रै यो तपाईँको चाहिँ मेडिकल कलेजहरू होइन, यिनीहरूका सबभन्दा धेरै छन्। अरू कलेजहरू हेर्नु, झगडा यसैमा छ, टावर बनाएका छन्। त्यो भएको हुनाले हामीले यो त गद्दार कुनै सङ्गठनप्रति गद्दारी गर्यो कि कुनै एउटा नेतालाई धोका दिएर अनि क्याम्प चेन्ज गरेर अर्को सरकारमा गएको कारणले गद्दार भन्ने हो कि? गद्दारी प्रचण्डले गरेको छैन। हामीलाई यही संसदीय व्यवस्था भोगाउने भनेको थियो। हामीले त जनताबाट डाइरेक्ट निर्वाचित हुने व्यवस्था हुनेछ। यस्तो विकृत संसदीय चुनावी खेल, चुनावमा सकेसम्म खर्च गरेर जित्ने, त्यसपछि फेरि अर्को चुनावका लागि बटुल्ने, यस्तो व्यवस्था हुने छैन पो भनिएको थियो त। अनि गद्दार प्रचण्ड होइन।
फेरि विप्लव र वैद्यको लागि फेरि गद्दार अमुक नेता होलान्
अनि अब हेर्नुहोस्, यो संसदीय व्यवस्था जसले मान्छ, यत्रो मान्छेहरू मारेर 17,000 पञ्चायतदेखिको जोड्ने हो भने यही संसदीय व्यवस्था मान्नेहरू सबै गद्दार हुन्। त्यो लाल गद्दार हो कि काल गद्दार हो कि के के गद्दार हो, तर यी सबै गद्दार हुन्। त्यो भएको हुनाले हामीले समग्रतामा एउटा नेताको अर्को साथ छोडेर अर्को नेताको क्याम्पमा गयो भन्दैमा कोही गद्दार हुने वा नहुने होइन। ओभरअल पोलिटिकल डेभलपमेन्टको कोर्सलाई लगेर संसदीय भाषामा हालिदिएका छन् सबै मिलेर, अनि त्यहाँभित्र एउटाले अर्कोलाई गद्दार अरे। त्यहाँ के हुन्छ भने प्याकेटमारहरूको के बोसले एक्लै खान खोज्छ, अरूलाई थोरै थोरै दिएर, चोरहरूको समूहमा पनि के त्यो चोरले चाहिँ आफ्नै सङ्गठनको समूहको विरुद्धमा अर्कोतिर सुराकी गरेर चाहिँ तपाईँको पोल लगाइदिन्छ अनि आफ्नै साथीलाई पक्राउ गरिदिन्छ। अहिले यहाँ त्यस्तै नै छन् कि चाहिँ त्यही गुन्डाको प्याकेटमारको चोरको बोसहरू जस्तो अरूलाई कम कम दिएर आफू खानेछन् कि त्यहाँभित्रबाट जासुसी गरेर अर्को क्याम्पमा मिसिनेहरू छन्। त्यो तपाईँको चाहिँ प्रचण्ड वा तपाईँको चाहिँ अहिलेको के अरे यो लाल गद्दार भनेर भनिएको हाम्रो चाहिँ पहिला गृहमन्त्री हुने, अहिले केपी ओलीसँग जाने रामबहादुर होइन।
रामबहादुर थापा बादल।
अब उहाँ काङ्ग्रेसै भए पनि, राप्रपा भए पनि, एमाले भए पनि फरक के हो? एउटै होइन। यिनीहरू सबैले मान्ने यही विकृत संसदीय व्यवस्था मान्ने होइन र के फरक छ? अनि गद्दार भइहाल्छ, सबै एउटै त हुन्, एउटाले एउटालाई गाली गरेर बस्ने त हुन् यिनीहरू।
अब अहिले चाहिँ महाधिवेशनको बन्द सत्रमा प्रचण्ड युगको घोषणा गर्न प्रस्ताव राखेका छन्, त्यो सम्भव छ?
केपी ओली युग पनि देखियो होइन, प्रचण्ड युग अरे। यो युग भनेको के हो? 12 वर्षमा एक युग हुन्छ पनि भनिन्छ होइन। अब गीतामा तपाईँको चाहिँ कृष्णले भनेको होइन,
होइन, प्रचण्डले भन्नुभएको छ नि त, मैले ल्याएकै व्यवस्थामा देश चलिरहेको छ अहिलेसम्म भनेर। प्रचण्ड युगको कुरा त्यही भएर आएको हो।
होइन ओके, अहिले त संसदीय व्यवस्था छ त, उहाँले ल्याएको के व्यवस्था हो त? यही व्यवस्था त थियो त पञ्चायतमा, यही व्यवस्था
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता।
होइन नि। हामीले पञ्चायतकालमा जनताबाट सोझै सरकारको प्रमुख छान्थ्यौँ, छान्दैनथ्यौँ। यो अहिले गणतन्त्र भनिएको भन्दा अगाडि जुन संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था नै थियो नि होइन। अहिले केवल राजा छैनन्, यति मात्रै फरक होइन। त्यहाँ पनि यस्तै निर्वाचन हुन्थ्यो होइन। पञ्चायतमा पनि 28 वर्षभित्रमा 15वटा सरकार परिवर्तन भए होइन। त्यहाँ पनि जनतालाई गुन्डागर्दी ढुङ्गामुढा गर्नेले नै जित्थे, जितेको भनेर अल्पमतले नै शासन गर्थ्यो। हार्नेहरूको भोट धेरै हुन्थ्यो, जित्ने एकजनाको भोट हार्नेको जोड्दाखेरि भन्दा कम हुन्थ्यो। त्यहाँ पनि अल्पतन्त्र, स्वल्पतन्त्र, अङ्ग्रेजीमा तपाईँको चाहिँ ओलिगार्की भन्ने नै थियो। अहिले पनि त्यही ओलिगार्की होइन। अनि कुन चाहिँ व्यवस्था परिवर्तन गर्नुभयो उहाँले? त्यति बेला पनि हामीले चुनाव जिताएर पठाएका मान्छेहरूले गलत काम गर्यो भने फिर्ता बोलाउन पाउँदैन थियौँ भनेको राइट टु रिकल थिएन, अहिले पनि छैन। व्यवस्था एउटै होइन त। त्यति बेला पनि उम्मेदवार खराब उठाए पनि हामीले बाध्य भएर भोट हाल्नै पर्थ्यो, खाए खा नखाए घिच भने जसरी। अहिले पनि यिनले जसलाई उम्मेदवार हो भनेर उठाउँछन्, पार्टीको टिकट किन्न सक्ने मान्छेलाई गुन्डा गर्दै ढुङ्गाबुढा गर्ने डनहरूलाई, अनि हामी भोट हाल्न बाध्य छौँ। हिजो पनि यही व्यवस्था त थियो नि। अनि कुन चाहिँ व्यवस्था उहाँले परिवर्तन गर्नु र कुन चाहिँ युग आयो? जनताको नयाँ युग भनेको उन्नत लोकतन्त्र पार्टीले ल्याएको छ। त्यो भनेको के हो भने उम्मेदवारले जितेर गएपछि खराब काम गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार राइट टु रिकल हो। युग परिवर्तन यो। उम्मेदवार गलत उठायो भने गलत उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, युगको परिवर्तन यो हो। उम्मेदवारहरू, सांसदहरू पार्टीको राजनीति गर्छु भन्नेहरूले पहिला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेर मात्रै आउनुपर्छ। यो पृथ्वीमा अहिलेसम्मको एक मात्र पहिलो पार्टी उन्नत लोकतन्त्र पार्टी यो पो हो त युगको नयाँ कुरा भनेको होइन र? हो, यस्तै कुराहरू हिजो यी केही मान्छेहरूले हामी चाहिँ नयाँ गर्दैछौँ भनेर भन्दै गर्दा हामीले त संसदीय भाषामा ल्याइपुर्याए। यिनका टेलिफोन कल डिटेल्स सार्वजनिक गरौँ त, हाम्रो त सार्वजनिक छ, सार्वजनिक गर्न हामी गरिरहेछौँ रेगुलर। हाम्रो incnepal.com हाम्रो सबै सम्पत्ति विवरण हरेक वर्षको अपडेट छ, त्यति हिम्मत गर्न सक्छन्?
अब ठ्याक्क अब अहिले कार्यकर्ताहरूले,
अनि कहाँ हास्यास्पद हिसाबले अब नयाँ युग अरे, कुन चाहिँ युग आयो?
अब ठ्याक्क अर्को विषय, अहिले कार्यकर्ताहरूले नेताका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरेका छन्। त्यो प्रचण्डको लागि लागू होला? उहाँको नाति चाहिँ युलेन्समा पढ्नुहुन्छ, जसको मासिक 50,000 छ त्यसको खर्च,
अब हेर्नुहोस् है त,
त्यो सम्भव छ अब नेताका छोराछोरी सामुदायिक विद्यालयमा पढ्ने?
शिक्षाको सवालमा नि हो नि, जुन एकजना गिलब्रेथ भन्ने तपाईँको चाहिँ इकोनोमिस्ट हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने जुन देशका सरकारी विद्यालयहरू गए गुज्रेका हुन्छन् र निजी विद्यालयहरू अत्यन्त सुविधा सम्पन्न हुन्छन्, जुन देशका सरकारी हस्पिटलहरू गए गुज्रेका हुन्छन्, प्राइभेट हस्पिटलहरू अत्यन्त सुविधा सम्पन्न हुन्छन्, जुन देशको सरकारी स्कुलको शिक्षक र नेताले पनि आफ्ना छोराछोरी सरकारी स्कुलमा पढाउँदैन र प्राइभेटमा पढाउँछ, जुन देशमा गाडी चाहिँ विश्वका नयाँ नयाँ मोडेलका तत्कालै आउँछन् तर सडक चाहिँ त्यही गाडी गुड्न पनि नालायक छ, हो यो देश चाहिँ तपाईँको फेलर स्टेटको रूपमा जाँदैछ, असफल राष्ट्रको रूपमा परिणत हुँदैछ भन्ने बुझ्नुपर्छ भन्नुहुन्थ्यो।
सामुदायिक विद्यालय त ध्वस्त भइरहेछ अहिले।
अहिले ठ्याक्कै त्यस्तै छ। हामीले तपाईँको
सरकारी सबै विधा धराशायी छन्, तर एउटा मात्र आकर्षण भनेको सरकारी जागिर हो।
सरकारी जागिर,
सबै धराशायी भइसकेकाहरू।
अब हेर्नुहोस् है त, सरकारी जागिरलाई राम्रो बनाउनै पर्छ। हामीले एउटा प्रहरी ट्राफिकको जो छ नि, ट्राफिक प्रहरी एउटा सडकमा धुलोमा पनि उभिएको छ, धुवामा पनि उभिएको छ, पानी पर्दा पनि छ, हावाहुरीमा पनि छ, त्यसले कतिलाई सालुट गरिरहेछ, त्यसलाई कति त्यो तपाईँको चाहिँ नोइज पोल्युसनले गर्दाखेरि इरिटेसन भएको छ, धुलो धुवा उसैले खाएको छ, त्यो जतिको काम गर्ने मान्छे अर्को देखिँदैन कि। त्यसले घुसै खायो भने पनि 1000 2000 खान्छ होला, त्यो पनि गलत हुन चाहिँ, तर सबैभन्दा बढी काम गर्ने त्यो छ। अनि अपहरणमा संलग्न हुने प्रहरी आइजिपी, डिआइजी हेर्नुहोस्, जसको काम जीवनभरि चाकरी चाप्लुसी, सलामी मलामी र गुलामी मात्रै।